Choice Digital Channel.
उपाध्यक्ष आदरणीय महिला नेत्री रेणु फुलामी मगरज्यूलाई पनि म मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुनका निम्ति नेपाल मगर सँघ मध्य प्रदेश कार्य समितिका सचिव आदरणीय दाई गङ्गा बहादुर मगराती मगरज्यूलाई पनि मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सँघ मध्य प्रदेश कार्य समितिका सदस्य आदरणीय महिला नेत्री गीता आले मगरज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पाँचौँ जिल्ला अधिवेशनको उद्घाटन सत्र कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति नेपाल मगर बौद्ध समाज जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय दाई हेमबहादुर थापा मगरज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति धनुषाका अध्यक्ष भरत खपाङ्गी मगरज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। भूपू सैनिक सङ्घका जिल्ला अध्यक्ष चित्रबहादुर रखाल मगरज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल मगर सँघ धनुषाधाम नगरपालिका नगर समितिका अध्यक्ष महेश राज खपाङ्गी मगरज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सँघ गणेशमान चारनाथ नगरपालिकाका नगर अध्यक्ष नरबहादुर लङ्गेली मगरज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सँघ मिथिला नगरपालिकाका नगर अध्यक्ष बालकुमार आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सँघ बटेश्वर गाउँपालिका समितिका अध्यक्ष आदरणीय महिला नेत्री इन्दिरा आले मगरज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। गणेशमान चारनाथ नगरपालिकाका कार्यपालिका सदस्य मोहनमाया लुङ्गेली मगरज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सँघ जिल्ला समन्वय समिति धनुषाका सल्लाहकार समितिका सदस्य वीरबहादुर बलमपाकी मगर ज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी जिल्ला सल्लाहकार समितिका सदस्य चेतबहादुर लाये मगरज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल मगर सँघ केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य ललिमाया जर्गा मगरज्यूलाई पनि मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सँघ जिल्ला समन्वय समिति धनुषाका सम्पूर्ण पदाधिकारी र जिल्ला सदस्यहरू ज्यूहरूलाई पनि यथाशीघ्र स्थानमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दै औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सहभागी साथीहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रगानले सम्मान गरिदिनु होला।
मिनट मौन धारण कार्यक्रममा सरिक भइदिनु होला। ल, समय सुरु। धन्यवाद। खादा लगाइदिनु हुनका निम्ति म मञ्चमा किसन कुमारी बुर्जा मगर र इन्द्रबहादुर डङ्गाल मगरज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसपछि हाम्रो उद्घाटन सत्र कार्यक्रम रहेको छ। त्यसपछि स्वागत नृत्यबाट हाम्रा मञ्चमा आसीन हाम्रा पाहुनाहरू लगायत आज यस कार्यक्रममा सहभागी हाम्रा धनुषा जिल्लाका सम्पूर्ण मगर अभियन्ता ज्यूहरूलाई स्वागत नृत्यबाट सम्मान गरिनेछ। पानस बत्ती बालेर उद्घाटन गरिदिन हुनका निम्ति आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सँघ केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य गणेश आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र एकदमै गीत पनि तयारी गरेर बस्नुहोला। धन्यवाद। आसीन पाहुनाकुरी र यसै कार्यक्रममा सहभागी छान्छ कानो मगर धनुषा जिल्लो मगर अभियन्ता कुरी किन्चे अब स्वागत लिङलेकिन मनोरञ्जन याछ प्रयास जात्नले कानो कलाकार बहिनीको कानो कलाकार बहिनी कुरी गणेश मान चारनाथ नगरपालिकाले रामे सांस्कृतिक सङ्घले रामे सबिना थापा मगर, सरू थापा मगर र सरिस्मा घले मगर र रेजिना थापा मगर। त्यसै गरी आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिन हुनका निम्ति म नेपाल मगर सँघ जिल्ला समन्वय समिति धनुषाका कोषाध्यक्ष आदरणीय नेत्री किसन बुर्जा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यस जिल्ला समन्वय समितिको पाँचौँ जिल्ला अधिवेशनका अध्यक्ष महोदयज्यू र यस कार्यक्रमको मुख्य अतिथिज्यूहरू, जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण प्रतिनिधिहरूमा म किसन कुमारी कोषाध्यक्षको तर्फबाट झोरले नमस्कार। ङाचे अस्वस्थले म घोडा प्रथम त ङा ओभरदेखि नमार्ने छे हबाटे ङा कानु जिल्ला सदस्य प्रदीप थापा मगरज्यू कि ङा याले जम्मै आए बे जम्मै डेमे ल।
धन्यवाद दिदी। आर्थिक प्रतिवेदनको जिम्मेवारी हाम्रो जिल्ला कोषाध्यक्षको हुँदाहुँदै पनि उहाँ अस्वस्थ हुनुभएको कारणले मलाई जिम्मा दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेपाल मगर सँघ जिल्ला समन्वय समिति धनुषाको चौथो अधिवेशन 2079 पश्चात हालसम्म नेपाल मगर सङ्घको मासिक बचत 6,42,000, ब्याज आम्दानी 2,27,826 रुपियाँ, सहयोग तथा अन्य भनेर हामीले राखेका छौँ त्यो 6,884 रुपियाँ, लेबी 26,900 गरी जम्मा 9,03,610 रुपियाँ। अब व्ययतर्फ ऋण लगानी 7,70,935 रुपियाँ, विविध खर्च 39,995 रुपियाँ, ब्याङ्कमा 92,680 रुपियाँ, जम्मा 9,03,610 रुपियाँ। खर्चको विवरण त्यो 39,955 को विवरण चाहिँ म सुनाउन गइराखेको छु। विभिन्न कार्यक्रमको खादा फ्रेम 2700 रुपियाँ, श्रद्धाञ्जली कार्यक्रमहरूमा खर्च 1150 रुपियाँ, 28औं राष्ट्रिय सम्मेलनमा खर्च 5000 रुपियाँ जिल्लाको दायित्व, 2080-81 को एसई विद्यार्थीमा 25,600 सम्मान कार्यक्रम, 43औं मगर सङ्घ स्थापना दिवसमा 2080 रुपियाँ खर्च, 43औं सम्मेलन साधारण सभामा 3000 खर्च, माइनोट फोटोकपी मसलन्द खर्च 465 रुपियाँ जम्मा गरेर 39,995 रुपियाँ खर्च भएको छ। यति भन्दै आजको आयव्यय तथा आर्थिक प्रतिवेदन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
नेपाल मगर सँघ जिल्ला समन्वय समिति धनुषाको पाँचौं खुला सत्र यानि कि उद्घाटन सत्र कार्यक्रममा आगामी योजना तथा अनुमानित बजेटको सन्दर्भमा आफ्नो भनाइ प्रस्तुत गरिदिन हुनका निम्ति म आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका आदरणीय दिदी गङ्गा कुमारी बलम्पाकी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल मगर सँघ जिल्ला समन्वय समितिको पाँचौं जिल्ला अधिवेशनका प्रमुख अतिथिज्यू, यसै गरी केन्द्रीय सदस्य विशिष्ट अतिथिज्यू, प्रदेश अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हाम्रा प्रदेशका यहाँ अतिथिको आसन ग्रहण गर्दै आतिथ्य गरिराख्नुभएका हाम्रा प्रदेश समितिका साथीहरू, यसै गरी जिल्लाका सम्पूर्ण पूर्व सदस्यज्यूहरू, पालिकाका पूर्व सदस्यज्यूहरू र हालै सम्पन्न निर्वाचित नवनिर्वाचित पालिकाका अध्यक्षज्यूहरू लगायत यस पाँचौँ जिल्ला समन्वय जिल्ला अधिवेशनलाई पूर्णता दिनको लागि सबै नगरपालिकाबाट आउनुभएका हाम्रा प्रतिनिधिज्यूहरू, यसै गरी कलाकार साथीहरू र हाम्रा सल्लाहकारज्यूहरू, अग्रज सम्पूर्ण अभियन्ताज्यूहरूमा म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म जोरले नमस्कार भन्दै मैले यो आगामी अब 2079 सालमा चौथो जिल्ला अधिवेशनबाट जब निर्वाचित भएर हाम्रो समितिले यो समन्वय समिति चाहिँ एउटा कार्यान्वयन र योजनाका साथ हामीले अगाडि बढेका कुराहरू यहाँहरू माझमा अवगतै छ र यो प्रतिवेदन हाम्रो सचिवज्यूबाट प्रस्तुत पनि भइसकेको छ। यसै गरी हामीले थोरै थोरैबाट सुरुवात गरेर केही आर्थिक सहभागिताको र आर्थिकको लागि हरेक ठाउँमा चाहिँ आर्थिकै चाहिन्छ। त्यो आर्थिक नभई हामीलाई कुनै काम गर्न नसकिने अवस्था रहेको सबैलाई अवगत र यो आर्थिक सहभागितामा सम्पूर्ण साथ दिने हाम्रा अग्रजहरूलाई पनि मैले फेरि पनि जिल्लाको तर्फबाट धन्यवाद दिँदै आर्थिकको प्रस्तुति पनि हाम्रो कोषाध्यक्षज्यूबाट भइसकेको र अब यो पाँचौँ जिल्ला अधिवेशनले अब आउने नयाँ कार्य समिति जो आउनुहुन्छ नेतृत्व एकदमै जुझारु नेतृत्व आउनुहोला र उहाँहरूको लागि यो एउटा कार्य निर्देशिका तथा योजना चाहिँ अब हामी केही छिनमा पूर्व समिति हुँदैछौँ र यो नयाँ आउने कार्य समितिलाई चाहिँ काम गर्न र एउटा सिस्टममा लैजानको लागि र आगामी योजना अनुसारले काम गर्नको लागि सहज होस् भन्ने हिसाबले यसै हाम्रो समितिले केही योजनाहरू र केही अनुमानित बजेटहरू लिएर आएका छौँ। त्यो लक्ष्य जबसम्म हामीले लक्ष्य लिएर काम गर्दैनौँ तबसम्म हामी पूर्ण हुँदैन। त्यो एउटा लक्ष्य राख्नै पर्छ। त्यो लक्ष्य प्राप्तिको लागि गर्ने क्रियाकलाप नै हाम्रो कार्यान्वयन रहनेछ। यो अवगत गराउँदै मैले यो आगामी योजनाको विषयमा यहाँहरूलाई जानकार र यो योजनालाई यो अनुमोदन यो अधिवेशनले पनि अनुमोदन पक्कै पनि गर्नुहुनेछ र केही कुराहरू जिल्ला समन्वय समितिले केही कुराहरू नयाँ कुराहरू थप्नुपर्ने अवस्थामा यहाँहरूको सल्लाह सुझाव र जिज्ञासाहरू एकदमै आउँछ भन्ने पूर्ण आशाको साथ यहाँ ल्याउने योजना मध्येमा पनि केही थप र छुटेको कुराहरू छ भने यहाँहरूले अवश्य पनि त्यो विषयमा चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यो आगामी कार्ययोजनामा हामीले सङ्गठन विस्तार गर्ने त्यो लक्ष्य हाम्रो निरन्तर रहेको छ। छरिएर रहेका अब जति सङ्गठनमा आबद्ध हुनुभयो उहाँहरूलाई धन्यवाद र अझ सङ्गठनमा आबद्ध नहुने साथीहरूलाई पनि हामीले भातृ सङ्गठनहरू खोलेर या कुनै पनि किसिमले उहाँहरूलाई सङ्गठनमा आबद्ध एउटा घर परिवार यो नेपाल मगर सँघ जिल्ला समन्वय समिति भित्र ल्याउने हाम्रो यो सङ्गठन विस्तारको एउटा कार्य रहेको छ। त्यस्तै मगर मूलघर सङ्ग्रहालय हाम्रो नेपाल मगर सँघ धनुषा जिल्लाले पनि आफ्नै जिल्लामा एउटा सङ्ग्रहालय, एउटा भवन निर्माण गर्ने यो लक्ष्य राखिएको छ। त्यसमा अवश्य पनि यहाँहरू जिल्लावासी सम्पूर्णको चाहिँ साथ सहयोग रहनेछ भन्ने मैले विश्वास पनि राखेको छु। यसै गरी मगर सहकारी सञ्चालन गर्ने जुन हाम्रो लक्ष्य छ त्यो अघि कोषाध्यक्षज्यूबाट पनि प्रस्तुत भइसकेको छ। हामीले सहकारी सञ्चालन भोलिका लक्ष्य राखेका छौँ। त्यो अहिलेबाट थोपा थोपा रकमहरू जम्मा गरेर भोलिका दिनहरूमा त्यो सहकारीमा परिणत गर्ने। अहिले राज्यले सबै बन्द गरेको, राज्यले चाहिँ यो मापदण्ड जारी गरेर अहिले सहकारी सञ्चालन र दर्ताको क्रमहरू बन्द रहेको हुनाले हामी प्रयासमा छौँ। हामीले धेरै पटक प्रयासहरू पनि गरिसकेका छौँ, तर अहिले राज्यकै त्यो मापदण्डभित्र नरहेको हुनाले हामीले त्यो प्रयास राख्नेछौँ र त्यसलाई चाहिँ भोलि हामी मगर सहकारीमय जिल्लामा चाहिँ एउटा घोषणा गर्ने हाम्रो लक्ष्य छ। मौलिक तथा सांस्कृतिक पर्व माघे सङ्क्रान्ति कार्यक्रमहरू निरन्तर गर्ने रहेको छ। यसै गरी मगर स्थापना दिवस यो हामीले फागुन 15 को छ, हामीले गर्दै पनि आएका छौँ र फेरि भोलिका दिनहरूमा पनि हाम्रो यो योजनामा रहेको छ। त्यस्तै प्रथम शहीद लखन थापा मगर स्मृति दिवस प्रत्येक स्मृति दिवसहरू मनाउँदै आएका छौँ र फेरिको हाम्रो कार्ययोजनामा पनि यो रहेको छ। त्यस्तै यो समितिले वाप्पा तालिम चलाएर जुन अहिले संस्कार संस्कृति कर्म काण्डको लागि एकरूपताको लागि जुन अभियान लिएर हिँडेका छौँ त्यसमा पनि अझ हामीले थप तालिम तथा प्रशिक्षणहरू कार्यक्रम अझ सञ्चालन गर्नुपर्ने देखिएको र महसुस भएकोले त्यो वाप्पा तालिम तथा प्रशिक्षण कार्यक्रमहरू पनि हामी सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। यसै गरी हामीले गत सालदेखि नै योजनामा ल्याएछौँ, तर त्यो प्राविधिक कुराहरू मिलाउन अलिकति गाह्रो भएको हुनाले हाम्रो यो फेरि पनि योजनामा हाम्रो आउनेछ। यो हाम्रो धनुषा जिल्लामा यो संस्कृति तथा हाम्रो संस्कारहरूमा यो पञ्चेबाजा जुन छ त्यो पञ्चेबाजा पनि हाम्रो जिल्लाले एउटा आर्थिक पाटोमा पनि त्यसमा सहभागिता गराउँछ आर्थिक उन्नतिको लागि र उहाँहरूको रोजगारलाई मध्यनजर गर्दै एउटा पञ्चेबाजा समूह पनि हामीले खडा गर्ने फेरि पनि हाम्रो लक्ष्य रहेको छ। गत वर्षदेखि यो कुराहरूमा हाम्रो चर्चा र केही कुराहरू निर्णय भएको छ। प्राविधिक कारण हामीले त्यो गर्न सकिराखेका छैनौँ, यसलाई पूर्णता दिने हाम्रो लक्ष्य रहेको छ। यसै गरी विद्यार्थी सम्मान कार्यक्रम हामीले 3 वर्ष 4 वर्षदेखि नै यो लगातार गरिराखेका छौँ। एसई विद्यार्थी पास हुने हाम्रा मगर समुदायभित्रका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सम्मान कार्यक्रम राखेका छौँ, त्यो हाम्रो निरन्तर रहनेछ। यस्तै यस हाम्रो कार्यकालमा ऐतिहासिक अवलोकन भ्रमण हामीले एकपटक गरिसकेका छौँ। गत महिना मात्रै हामीले पश्चिम पोखरा पाल्पादेखि लिएर तनहुँसम्मका मगर संस्कार संस्कृति र त्यो मगर संस्कार संस्कृतिसँग जोडिएका हाम्रा पाटोहरूमा पनि जोडिएको छ। त्यहाँका मगरहरूले कसरी चाहिँ हाम्रो आर्थिक र व्यावसायिक रूपले चाहिँ ती कुराहरूलाई लिएर हिँड्नु भएको छ, त्यो कुराहरू हाम्रो लक्ष्य रहेको थियो। त्यो अध्ययन गर्ने हामीले अवलोकन भ्रमणको लक्ष्य राखेका थियौँ, त्यो पुरा भयो। अब फेरि पनि हाम्रो यो आउने अब नयाँ कार्य समितिले त्यो पनि राखियोस्, फेरि अरू त्यस्ता थप अध्ययन अवलोकनको लागि चाहिँ यो कार्यक्रम राखिएको छ। यसै गरी हाम्रो जिल्लाभरिका हाम्रा मगर दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो नेपाल मगर सङ्घको आजीवन सदस्य केन्द्रसँग प्रदेशसँग समन्वय गरेर हामी आजीवन सदस्यको लागि चाहिँ हामीले योजनाहरू ल्याएका छौँ। त्यो आजीवन सदस्य हाम्रो जिल्लाभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बनाएर हामी अगाडि बढ्छौँ भन्ने एउटा लक्ष्य राखिएको छ। यसै गरी नियमित मासिक बचत र घुम्ते बैठकहरू हाम्रो निरन्तर चलिराखेको छ। जुन चौथो अधिवेशन पश्चात त्यो पनि हाम्रो निरन्तर नै रहनेछ। त्यसलाई अबको नेतृत्वले अझ माथि उठाउनको लागि अझ नयाँ कुराहरू थप लिएर चाहिँ यसलाई प्रगतिको लागि चाहिँ लानुहुनेछ भन्ने आशा पनि लिएको छु। यस्तै मासिक बचतहरू हाम्रो निरन्तर रहेको छ। यो मासिक बचतले भोलिका यो सहकारी र यो आर्थिक उन्नतिको लागि चाहिँ हाम्रो जिल्लालाई टेवा पुर्याउनेछ। र यसै गरी हामीले यो सहकारीको लक्ष्य यस कारण राखिएको हो, हामी अरूको लागि धेरै गरिसक्यौँ। मैले पनि यो सहकारी क्षेत्रमा 20औं वर्ष यो अध्ययन छ, खालि अरूको लागि मात्रै गरौँ, तर हाम्रो समुदायको लागि किन नगर्ने, हाम्रो अनुभवहरू हाम्रो समुदायभित्र किन खर्च नगर्ने र भोलिका दिनहरूमा कुनै पनि कार्यक्रम अहिले जुन यहाँ हामीले यो मासिक मैले यो कार्यक्रम सँगसँगै यो कुराहरू पनि हाम्रा प्रतिनिधि आउने साथीहरूलाई जिल्लाभित्रका र नगरपालिकाका नगर अध्यक्षज्यूहरू, प्रदेश समितिका ज्यूहरू जो आर्थिक पाटोमा सहभागिता हुनुहुन्छ उहाँहरूलाई यो कुराहरू अवगत छ। र आजको कार्यक्रममा जो प्रतिनिधि भएर केही नयाँ साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि केही जानकारी होस् भन्ने हिसाबले मैले यसलाई अलिकति यहाँहरूमाझ प्रस्ट्याउन चाहेँ। जुन यो हामीले सहकारी भन्छौँ, यो मासिक बचत सुरुवात गरेका छौँ, अघि आर्थिक प्रतिवेदनमा पनि आइसकेको छ। त्यो मासिक बचत गर्दै जाँदाखेरि हामीले अहिले बैंकहरूले दिने ब्याज भनेको 2-3% भन्दा बढी छैन। हाम्रो जिल्लाले चाहिँ के गरेका छौँ भने त्यहाँ जिल्लाका सम्पूर्ण साथीहरूलाई सहभागिता, प्रदेशका प्रतिनिधि साथीहरूलाई पनि, जिल्ला नगर अध्यक्षका साथीहरू, केही सल्लाहकार ज्यूहरू पनि हुनुहुन्छ, सबैले चाहिँ मासिक बचत 1000 रुपियाँ जम्मा गर्ने, त्यो बचतको ब्याज हामी वर्ष वर्ष दिनमा त्यो लगानी हाम्रो भइरहन्छ। त्यो लगानी हुँदाखेरि हामी 24%मा लगानी गरेका छौँ। यो चर्को ब्याज हो, तर यसलाई हाम्रो सङ्घलाई यो आर्थिक पाटोमा सबल बनाउनको लागि हामी बिचमै त्यो सल्लाह गरेर निर्णय गरेर हामीले लगानी गरेका हो। यो 24%मा 12% हाम्रो बचत गर्नेले ब्याज पाउने र 12% संस्थाको कोषमा राख्ने गरी हामीले यो एउटा आर्थिक पाटो सबलको लागि यो अभियान गरेका छौँ। त्यसमा जोडिनु भएको छ अहिले 27-28 जना लगभग साथीहरू पुगिसक्नु भएको छ। त्यसको लागि मैले हाम्रो कार्यकालमा अहिलेसम्म जति साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद। र अब आउने नयाँ साथीहरू पनि जोडिँदै हुनुहुन्छ, नगरका अध्यक्षज्यूहरू जोडिँदै हुनुहुन्छ। अवश्य पनि यो अभियानमा हाम्रा नगरका अध्यक्षज्यूहरू लगायत हाम्रा नगरका प्रतिनिधिज्यूहरूले साथ र सहयोग दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको पनि छु। र यसरी मैले यो प्रस्ट्याउन चाहेँ। र भोलिका दिनहरूमा अहिले हामीले सानोतिनो कार्यक्रमहरू गर्नुपर्दा अरू बेलामा योभन्दा अगाडि हाम्रो यो आर्थिक सहभागिता नहुँदाखेरि, यो बचत सुरु नगर्दाखेरि जुनसुकै एउटा सानो कार्यक्रम गर्नुपर्दा पनि सबैसँग चाहिँ चन्दा र हात फैलाउनु पर्ने अवस्था थियो। तर अहिले हामीले जब यो 2 वर्ष 3 वर्ष हाम्रो कार्यकाल पछि यो बचत सङ्कलन, बचत र जम्मा गर्न थालेको छ, त्यस पश्चात हामीले सानातिना खर्चहरू त्यही कोषहरूबाट पनि गर्न सफल भएका छौँ।
आजको यो कार्यक्रममा पनि 30-35 हजार जति खर्च हुन्छ, सबै त्यो कोषैबाट हामी खर्च गर्न सक्ने भएका छौँ। यसको लागि सम्पूर्ण हाम्रा जिल्लावासी, समितिभित्रका, प्रदेश समितिभित्रका, नगरका प्रतिनिधिज्यूहरू र सल्लाहकारज्यूहरू जति हुनुहुन्छ सम्पूर्ण अभियन्तालाई म फेरि जिल्लाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। यसै गरी हाम्रो मगर समुदायभित्र पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो खेलकुदको कार्यक्रमहरू राख्नुपर्छ। हाम्रो जस्तै एउटा उदाहरणको लागि मिथिला नगरपालिका सरी 3 नम्बर वार्ड, त्यहाँ मगर लाफा ग्रुपै भन्ने एउटा क्लब छ। त्यो मगर लाफा ग्रुपलाई अगाडि, क्लबलाई अगाडि सारेर हाम्रो मगर दाजुभाइहरूभित्रै, मगर समुदायभित्रैबाट त्यस्ता खेलकुदहरू पनि राख्न सकियो नि। र खेलकुदको माध्यमबाट सम्पूर्ण युवाहरूलाई समेट्न सक्यौँ। त्यस कारणले यस्तो खालको कार्यक्रमहरू पनि हाम्रो जिल्लाले गर्नुपर्छ अबका दिनहरू भनेर त्यो हामीले कार्ययोजनामा पनि राखेका छौँ। र यो खेलकुद र जिल्ला स्तरीय गर्ने चाहिँ हाम्रो जो यो योजना छ यसमा सम्पूर्णले साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यसै गरी जिल्ला समन्वय समितिको नामबाट अबको वर्षदेखि हामी क्यालेन्डर प्रकाशित गर्ने हाम्रो प्लानिङ रहेको छ, योजना रहेको छ। त्यसमा पनि सम्पूर्णले साथ सहयोग दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अहिलेलाई यो हाम्रो योजना जम्मा 15 बुँदामा छ। अरू केही हाम्रो योजना छुटेको भए र केही थप्नुपर्ने छ भने मैले आशा राखेको छु यहाँहरूले टिपोट गराइदिनु हुनेछ भन्ने मैले आशाका साथ र यो कार्यक्रम गरिरहँदा हामीलाई अवश्य पनि यो आर्थिकको बाटो पनि हामीले अनुमानित बजेट हाम्रो यो यो ठाउँबाट चाहिँ आय स्रोत हुन्छ र यो यो खर्चमा यति खर्च हुन्छ भन्ने हाम्रो अनुमानित बजेट पनि राख्नुपर्ने हुन्छ। त्यस कारणले मैले थोरै यो आर्थिक पाटोमा पनि अनुमानित बजेट राखेको छु र यो बजेट अनुसारले, यो बजेटको अनुमानित यो योजना अनुसारले अबका समितिले चाहिँ अगाडि बढ्नुहुनेछ, उहाँहरूलाई सजिलो होस् र गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। यसमा मैले आय व्यय भनेर चाहिँ यो अनुमानित बजेटमा आम्दानीतर्फ चाहिँ अब हाम्रो सम्भावित ठाउँहरू के के छ त आम्दानीको स्रोत भने जुन हाम्रो 12% ब्याज हाम्रो यो कोषमा खडा हुन्छ, जम्मा हुन्छ, त्यसको लागि हामीले 2 लाख राखेका छौँ। हामीले योभन्दा अगाडिको वर्ष पनि गत आर्थिक वर्षमा पनि यो एउटा अभियान सुरु गरेका छौँ। सबै पालिकाहरूले आफ्नो नगरपालिकाहरूसँग मगर सङ्घको कार्यक्रम, मगर सङ्घहरूको अब यहाँ जति कार्ययोजना छ यसैको आधारमा चाहिँ पालिकाहरूसँग समन्वय गरेर आर्थिक सहयोगको लागि यहाँहरूले प्रपोजल हाल्नुहुनेछ। त्यसको लागि जिल्ला हामीले के गर्नुपर्छ त्यो हामी सहयोग गर्ने हिसाबले सबै पालिकाबाट 5-5 लाखको अनुमानमा जम्मा 20 लाख रुपियाँ हाम्रो चारवटा नगरपालिकाबाट 5-5 लाखको प्रपोजल हाल्ने र चारवटा नगरपालिकाले 5-5 लाखको प्रपोजल लाउँदा कम्तीमा 2-3 लाख त पाइएला। हामी त्यो प्रोसेसमै नगए, हामीले योजना पेसै नगरे त्यो पाउने कुरा होइन। त्यस कारणले यो योजना राखेर जानुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण चारवटा पालिकाले 5-5 लाखको बजेट योजना गर्दाखेरि, माग गर्दाखेरि 20 लाखको त्यो योजना आयो। त्यस्तै लेबी आम्दानी जुन अघि पनि आर्थिक प्रतिवेदनमा आइसकेको छ, लेबी आम्दानी हाम्रो सम्पूर्ण समितिका साथीहरूले रु महिनाको 50 रुपियाँको दरले लेबी खडा गरेका छौँ। त्यसमा 57,600 आउँछ भन्ने हाम्रो अनुमान छ। यसै गरी हामीले धनुषा जिल्लामा पनि एउटा मगर भवन सङ्ग्रहालय बनाउने जुन योजना राखेका छौँ, त्यो योजना मात्रै राखेर भने त्यसको लागि भोलि पहल पनि गर्नु पर्यो। अब त्यो आर्थिक पाटो अलिकति बढी पुर्याउनु पर्ने हुनाले धेरै राखेका छैनौँ, हामीले योजना राखेर जान सक्छौँ। हाम्रो जिल्लामा जम्मा 8000 प्लस मगर दाजुभाइहरू हुनुहुन्छ। मैले ठ्याक्कै त्यो 8000 दाजुभाइहरूबाट धेरै पनि होइन, हामीलाई 1500 दिनु परेन, 200 मात्रै दरले उठाउन सक्यौँ भने पनि हाम्रो 16 लाख रुपियाँ आर्थिक चाहिँ जम्मा हुने रहेछ। हामीले त्यो अभियान पनि गर्नुपर्छ र गर्छौँ पनि। यसमा सम्पूर्णले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। र त्यो 16 लाख र क्यालेन्डर बिक्रीबाट हामी 20,000 त्यो सित्तैमा बाँड्दैनौँ, थोरै एकदम, किनभने अब सित्तैमा दिएको कुरो चाहिँ पच्दैन अरे क्या। त्यो कारणले हामीले 20 रुपियाँ मात्रै तिरेर भए पनि त्यो किनेर प्रयोग गर्दाखेरि त्यसको एकदम मूल्य परेको ठाउँ, मूल्य परेको चिजहरूमा त्यो अमूल्य हुन्छ भन्ने धारणाका सहित हामीले धेरै नलिने, 20 रुपियाँ एउटा क्यालेन्डरको बिक्री गर्दाखेरि पनि हामी हजारको गर्दाखेरि 20,000 त्यसै हुने रहेछ। त्यहाँबाट पनि हामी केही आम्दानीहरू गर्छौँ भन्ने हाम्रो प्लानिङ रहेको छ। त्यस्तै आजीवन सदस्य वितरण गर्दा केही पर्सेन्ट हामीले जिल्लामा पठाउनुपर्छ, केही पर्सेन्ट हाम्रो केन्द्रमा पठाउनुपर्छ, केही पर्सेन्ट हामीले प्रदेशलाई छुट्याउनुपर्छ र केही पर्सेन्ट हामीले जिल्लाले पनि राख्न पाउने त्यो एउटा विधानमा लेखिएको छ। त्यो विधान अनुरूप हामी सकेसम्मको 8,000 हामी अभियानमा छौँ। 8,000 हाम्रा मगर दाजुभाइहरूलाई हामी आजीवन सदस्य बनाउन सक्यौँ भने पनि केही नभए 20-25 हजार जति हाम्रो त्यहाँबाट पनि आम्दानी आउने देखिन्छ। जम्मा गरेर हामीले 39,02,600 रुपियाँको आम्दानी हाम्रो बजेट रहेको छ। यो अनुमानित, यो ठ्याक्कै अब यो पैसा आइसकेको होइन कि यसलाई अनुमानित लिएर चाहिँ जानुपर्ने हो, यो हामीले अनुमान गरेका छौँ। यसै गरी हामीले अब यो रकमहरू कहाँ कहाँ खर्च गर्ने भनेर अनुमानित तथा व्ययतिर या खर्चतिर चाहिँ हामीले यसरी राखेका छौँ। जस्तै सङ्गठन विस्तार गर्नु पर्दाखेरि हामीले 50,000 राखेका छौँ। त्यस्तै मगर मूलभरको लागि 25 लाख रुपियाँ यही आम्दानीबाट हामीले छुट्याएका छौँ, अनुमान गरेका छौँ। सहकारी दर्ता सञ्चालनको लागि 1 लाख रुपियाँ, माघे सङ्क्रान्ति पर्वको लागि चाहिँ 50,000। फेरि पनि हाम्रो धनुषा जिल्लामा 50,000ले माघे सङ्क्रान्ति मनाउन भ्याउँदैन, पाउँदैन। यो जिल्लाले एउटा सिस्टम लगाइदिएको छ, त्यो पनि मैले अवगत गराएँ। हाम्रा केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रा आजको विशिष्ट अतिथिहरू हुनुहुन्छ र अहिले नयाँ आउने हाम्रा समितिका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो अवगत रहनुपर्छ। जस्तै हामीले जिल्लाले एउटा सिस्टम लगाइदिएका छौँ, जिल्ला आयोजक रहन्छ, जिल्लाले कस्तो खालको सहयोग गर्नुपर्छ त्यो हामी गर्ने जिल्लाले, तर व्यवस्थापनमा चाहिँ नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ। त्यो हाम्रो अब चौथो वर्षको लागि चाहिँ गणेशमान चारनाथ नगरपालिकाको पालो नै छ। त्यो अटोमेटिक मैले गर्न सकिनँ, मैले गर्न पाइनँ भन्ने खालको त्यो गुनासोहरू अहिलेसम्म आएको पनि छैन र आउँदैन पनि, मलाई यति समय विश्वास छ। र त्यो कारणले यसपालि गणेशमान चारनाथको पालो छ। अब फेरि अर्को साल अटोमेटिक हाम्रो मिथिला नगरपालिकाको पालो आउँछ। मैले यो अधिवेशनबाट पनि घोषणा गरेँ सम्पूर्णलाई, यो गणेशमान चारनाथ नगरपालिकाले 26 गते माघे सङ्क्रान्ति गर्दै हुनुहुन्छ उहाँहरूको व्यवस्थापनमा। यो एउटा किन गरिएको भने भोलिका दिनहरूमा नेतृत्व तहमा सधैँ मै आइरहन पर्ने अवस्था हुँदैन, या अहिलेका हाम्रा समितिभित्रका साथीहरू नै आउनुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। हामी सञ्चालक, हामी यो कार्य समिति भनेको आज छ भोलि छैन, तर यो सिस्टम राखिदियो भने त भोलि जो कोही पनि अध्यक्ष आएर यहाँ नेतृत्व गर्न सक्यो नि। त्यस कारणले पनि एउटा सिस्टममा लाग्नुपर्छ यो जिल्लालाई भन्ने हिसाबले र सबैले नेतृत्व गरेर चाहिँ आफ्नो जिम्मेवारी के हो, व्यवस्थापन गर्दाखेरि अरू नगरपालिकाले व्यवस्थापन गर्दा त्यहाँ गएर हेरिदिने, रमाइलो गरिदिने, हेर्ने र मजा आनन्द लिने जति राम्रो हुन्छ नि, सजिलो हुन्छ नि, त्यति व्यवस्थापन गर्ने पालिकालाई गाह्रो हुन्छ। त्यो जिम्मेवारी सबैले पाउनुपर्छ, सबैले सिक्नुपर्छ, सबै नेतृत्व तहमा आउनुपर्छ भन्ने हिसाबले पनि यो एउटा पालो सिस्टम गरेका छ। त्यो पालो सिस्टममा एकदमै हाम्रो नगरपालिकाका सम्पूर्ण नगरपालिकाका हाम्रा समितिका प्रतिनिधिज्यूहरू, हाम्रो धनुषा जिल्लावासीका मगर अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई मैले फेरि पनि जिल्लाको तर्फबाट यहाँहरूले भव्यताका साथ लाखौँ खर्च गरेर त्यो कार्यक्रमहरू सम्पन्न गरिदिनुहुन्छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र 26 गतेको लागि हामी सम्पूर्णले त्यहाँ सहभागी भएर सङ्घले एउटा चार्ज राखिएको छ, 300 रुपियाँ त्यहाँ चार्ज गर्ने, त्यहाँ व्यवस्थापन गर्ने नगरपालिकाले सबै खाजाको व्यवस्थाहरू गरेको हुन्छ, कलाकारहरू ल्याउने जिम्मेवार हुन्छ, साउन्ड सिस्टमदेखि लिएर हरेक व्यवस्थापन चाहिँ त्यो नगरपालिका व्यवस्थापन रहन्छ। त्यो व्यवस्थापनमा हामीले 300 रुपियाँ त्यहाँ चार्ज तिरेर हामी त्यहाँ सहभागी भइदिने, त्यो खानको लागि 300 रुपियाँ तिरिने होइन। त्यो मनस्थिति यस्तो बनाउनु पऱ्यो कि त्यो हाम्रो संस्कार मौलिक चाडको लागि हामीले सहयोग गरेको 300 रुपियाँ खान पाओस् कि नपाओस्, त्यो 300 रुपियाँ त भनेको त एउटा चिया खान बस्यो भने पनि त्यो सकिएर जान्छ। त्यो कारणले गर्दाखेरि हामीले खान पाए पनि नपाए पनि व्यवस्था गर्ने पालिकालाई चाहिँ 300 रुपियाँ चार्ज तिरेर त्यो कार्यक्रम सफलताको लागि हामीले सहयोग भन्ने कुरा यहाँहरूले यो मनस्थिति राखेर चाहिँ सहयोग गरिदिनु हुनेछ र गर्नुपर्नेछ भन्ने मैले विश्वास पनि राखेको छु। त्यस्तै क्यालेन्डर छपाईमा 3000 र भैपरि आउनेमा चाहिँ हामीले 50,000, यस्तै वापातालीमा 1 लाख, पञ्चेबाजामा 4 लाख रुपियाँ, विद्यार्थी सम्मानमा हाम्रो 3 वर्षको 25-25 हजार दरले पनि 75,000 त कम्तीमा खर्च हुन्छ, त्यो कारणले 25,000, अवलोकन भ्रमणमा 2 लाख, खेलकुदमा 1,50,000, लखन थापा स्मृति दिवसमा 25 तिया 75,000, यस्तै क्यालेन्डरमा 30,000, भैभरि आउनेमा 50,000 र मोटामोटी हामीले एकदम थोरै नाफा राखेर जाँदा पनि 47,600 रुपियाँ हाम्रो जिल्लामा नाफा रहनेछ भन्ने हिसाबले मैले आयव्यय यहाँहरूसँग चाहिँ प्रस्तुत गरेँ। अब यो कार्य यो आर्थिक पाटोको लागि र सबै यो योजनाको लागि फेरि पनि यो जिल्ला समितिले, जिल्ला अध्यक्षले मात्रै, सचिवले मात्रै, जिल्लाको पदाधिकारीले मात्रै गरेर चाहिँ सफल हुने होइन। यो श्रेय भनेको हाम्रो जिल्लावासीका मगर दाजुभाइहरूको बिचमा जाने हो। यहाँहरूको साथ सहयोग पायो भने म अहिले जिल्ला अध्यक्षको रूपमा म यहाँ खडा छु, एउटा नेतृत्व गर्नुहोस् भनेर यहाँले विश्वास दिनुभएको छ। त्यो विश्वासलाई अवश्य पनि हामी टुटाउन दिँदैनौँ भन्ने हिसाबले जुन मैले मेरो कार्यकालमा, हाम्रो कार्यकालमा, हाम्रो जति पनि जिल्लाका साथीहरूको कार्यकालमा जति जे गर्न सक्यौँ त्यो श्रेय भनेको हाम्रो फेरि पनि मगर दाजुभाइ, यो धनुषा जिल्लाका मगर दाजुभाइहरू माझमा जान्छ। उहाँहरूको सहयोग र साथ भयो भने यो हाम्रो लक्ष्य पनि अवश्य पुरा नहुने होइन, अवश्य पनि पुरा हुन्छ भन्दै मैले अहिले यो योजना र अनुमानित बजेटको विषयलाई यहीँ समाप्त भएको जानकारी गराउँदै म अहिलेलाई यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।